आफ्नो पढाइलाई चाहिँ त्यत्तिकै स्थगित राखेर भाइलाई चाहिँ पढ्नुपर्छ भनेर भाइलाई पढ्न लगाएर म चाहिँ 100 रुपियाँको नोकरी एउटा चिया पसलमा काम गरेँ।
9 वर्षको उमेरमा चाहिँ तपाईँ चाहिँ चिया पसलमा चाहिँ काम गर्न थाल्नुभयो।
हजुर, काम गरेँ।
तपाईँ काम चाहिँ के गर्नुभयो? तपाईँले चिया बेच्नुभयो अथवा सरसफाइ गर्नुभयो अथवा चिया पकाउनु भयो, के गर्नुभयो?
यस्तो हुन्थ्यो, अब चिया सर्भिस हुन्थ्यो, जस्तै चिया पसलबाट चाहिँ अफिसहरू हुन्थ्यो, चियाको कितलीहरू बोकेर गिलासहरू बोकेर चिया अफिस अफिसमा दिने, अनि उनीहरूले पिएको गिलासहरू ल्याएर चाहिँ जुठा भाँडा चाहिँ धुनु पर्थ्यो।
हो, त्यो दिए बेला तपाईँ चाहिँ एक दिनको 100 रुपियाँ गर्नुहुन्थ्यो त्यो काम गरे बापत।
एक दिनको होइन, महिनाको 100 रुपियाँ, 100 रुपियाँ, त्यसरी चाहिँ काम गर्ने।
एक महिनाको 100 रुपियाँ तपाईँको। यो कति सालकोतिरको कुरा होला?
यो लगभग 2061 सालतिरको, 61 के 60 सालतिरको कुरा।
60 सालतिर तपाईँ चाहिँ एक महिनाको 100 रुपियाँ चाहिँ कमाउनुहुन्थ्यो। त्यसपछि तपाईँको जीवन फेरि कसरी मोडियो, कहाँ कसरी जानुभयो?
त्यसपछि त्यस्तै हुँदै गयो। अब दिदी भिनाहरू पनि सँगसँगै भयो। अब सालाले त्यत्रो दुःख गर्न थाल्यो, हामीले पनि केही सपोर्ट गर्नुपर्छ भन्ने खालको कन्सेप्ट भयो दिदी भिनामा पनि। र सबैको सपोर्ट अनुसार, सहयोग अनुसार फेरि एकचोटि मैले बुवा मम्मीलाई फेरि एकचोटि गाउँ नै पठाउनुपर्छ, आफ्नो त्यहाँ जग्गा छ, जमिन छ, यसरी चाहिँ मम्मी बुवालाई चाहिँ इन्डियामा मैले नै काम गरेर पाल्न सक्दिनँ, भाइहरू पनि छ भन्ने खालको सोच भएर सबैजना लागेर चाहिँ फेरि पहाड पठाइयो।
हो,
त्यही छ अब।
तपाईँ साहित्य क्षेत्रमा पनि त्यत्तिकै हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ मैले पहिला त, के हो त्यो हो?
होइन, अब साहित्यिक भन्नाले पनि आफूले अब आफ्नो मनमा भएको पीडाहरूको बिचमा एक्ला दुक्लै भएको बेलामा, एकान्त भएको बेलामा गुनगुनाउने हल्का फल्का
त्यो चाहिँ गजल मुक्तकहरू भन्नुहुन्छ, मुक्तकहरू कविताहरू भन्नुहुन्छ।
कविताहरू
एउटा जाँदै जाँदा एकपल्ट प्लिज सुन्नु न।
छ। मैले अहिले यो धेरै छोडिसकेको छु, पहिला चाहिँ अलिअलि हुन्थ्यो।
हजुर, एउटा मात्रै सुनाउन सक्नुहुन्छ?
एउटा सुनाउँछु है त।
हुन्छ, सुनौँ न।
आँसु रहेछ जिन्दगी,
आहा
आँसु रहेछ जिन्दगी, रोदनै रोदनमा हाँस्नु पर्ने।
आहा
आँसु रहेछ जिन्दगी, रोदनै रोदनमा हाँस्नु पर्ने। व्यथा रहेछ जिन्दगी, पिरै पिरमा बाँच्नु पर्ने।
ओहो,
पहाड रहेछ जिन्दगी, उकाली ओह्राली गर्नुपर्ने। पहाड रहेछ जिन्दगी, उकाली ओह्राली गर्नुपर्ने।
उकाली ओह्राली गर्नुपर्ने जिन्दगी।
मरुभूमि रहेछ जिन्दगी, अतृप्त प्यासमा जिउनु पर्ने।
आहा,
आखिरमा सोच्दा जिन्दगी एउटा दौड रहेछ,
आखिर म सोद्धा जिन्दगी एउटा दौड रहेछ।
एउटा दौड रहेछ। आखिरमा सोच्दा एउटा जिन्दगी दौड रहेछ, अन्त्यमा मृत्युको पुरस्कारले मर्नुपर्ने।
आहा। नमस्ते, हामी आजबाट नयाँ एउटा कार्यक्रम लिएर चाहिँ जिम्मेवार टेलिभिजन मार्फत आउँदैछु। कार्यक्रमको नाम छ स्वास्थ्य र जीवन। हामीले चाहिँ जीवन कसरी, हाम्रो कार्यक्रममा चाहिँ जीवन कसरी सुरुवाती भइरहेको छ, स्वास्थ्य के हो, स्वस्थ रहन के गर्नुपर्छ र स्वास्थ्य र जीवनका विषयवस्तुका कुराहरू चाहिँ हामी एउटा पोडकास्टको रूपमा चाहिँ लिएर चाहिँ आउने हुन्छौँ। आजको स्वास्थ्य र जीवनको पहिलो एपिसोड र फर्स्ट गेस्ट चाहिँ हुनुहुन्छ हामीसँग कुसे गाउँपालिका वार्ड नम्बर 1 का तिलक टमटाज्यू। उहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
सुरुमा उहाँको परिचयबाट,
मेरो नाम चाहिँ तिलक टमटा, कुसे गाउँपालिका वडा नम्बर 1 निवासी।
जीवन चाहिँ के रहेछ तपाईँको विचारमा चाहिँ? हाम्रो कार्यक्रम हो जीवन र स्वास्थ्य र जीवन, तपाईँको विचारमा जीवन चाहिँ के रहेछ लाग्छ?
मलाई लाग्छ जीवन भनेकै सङ्घर्षको दुःखको खानी जस्तो लाग्छ। एउटा सङ्घर्ष बिनाको जीवन अधुरो भने जस्तै सङ्घर्ष बिना चाहिँ जिन्दगी बाँच्न सकिने रहेन रहेछ, सङ्घर्ष गर्नुपर्दो रहेछ। दुःख जीवन, असल जीवन जिउनको लागि सङ्घर्ष गर्नुपर्ने रहेछ, दुःख गर्नुपर्ने रहेछ।
जीवन असल जीवन हुनको लागि चाहिँ दुःख गर्नुहुन्छ। तपाईँको जीवन चाहिँ कसरी सुरुवाती भयो? एकपल्ट हजुरको जीवनको बायोग्राफीबाट एकपल्ट सुरुबाट सुनौँ त, के कसरी भयो?
मेरो जिन्दगी सुरुवात हुनको कुरा गर्नुहुन्छ भने मेरो जन्म चाहिँ 2050 साल जेठ 3 गते हो।
कुन ठाउँमा तपाईँ कुसे गाउँपालिकामै जन्मिनु भयो?
होइन, म जन्मे मेरो सुरुवाती त मेरो बाबाबाट नै हुन्छ। मेरो जीवन सुरु मेरो बाबा र मेरो मामीदेखिबाटै सुरु हुन्छ।
मम्मीबाट हुन्छ।
मेरो बाबा कुसे गाउँपालिका वडा नम्बर 1 साबिक पजारो 2 को धाउनी निवासी बाबा।
हजुर,
मेरो बाबाको 2012 सालको जन्म हो। मेरो बाबाबाट नै मेरो जीवन सुरु हुन्छ र अन्त्य पनि त्यही नै होला होइन। बाबाले चाहिँ गाउँमा लगभग लगभग कति वर्ष बस्नुभयो भने म जन्मिनुभन्दा पहिला नै गाउँ छोडिसक्नु भएको थियो।
त्यो गाउँ चाहिँ छोडिसक्नुभयो।
त्यो गाउँ चाहिँ छोडिसक्नु भएको थियो।
किन त्यो गाउँ चाहिँ के कारणले गर्दा छोड्नुभयो?
यस्तो भयो, बाबाले गाउँ छोड्नको कारण के भयो भने मेरो दाइ 9 वर्षको उमेरमा बित्नुभयो।
तपाईँको ठुलो दाइ बित्नुभयो।
मेरो सबभन्दा जेठो दाइ 9 वर्षको उमेरमा बित्नुभयो र मेरो दुईवटा दिदी हुनुहुन्छ।
हजुर,
दाइ बितिसकेपछि बाबा तपाईँ बस्नु, तपाईँ थाक्नुभयो होला, म चाहिँ तपाईँ थाक्दाखेरि म चाहिँ हलो जोत्छु भनेर बेला बेलामा गएर हलो समात्ने मान्छे। त्यसरी बाबालाई छोडेर जाँदा बित्दाखेरि चाहिँ अनि बाबाको मन नै परदेशियो भनौँ न। अब बुवाले चाहिँ मेरो छोरा बितिसक्यो, म यो गाउँ यो समाजमै बस्दिनँ भन्ने खालको एउटा सोच बनाएर गाउँ छोडेर घरको ताला चाबी नै लगाएर हिँड्नुभयो क्या।
कहाँ जानुभयो तपाईँहरू त्यति बेला?
त्यहाँबाट हिँडेर मेरो दुईवटा दिदी र मेरो मम्मी र बुवा गाउँ छोडेर आउनुभयो। आइसकेपछि हाम्रो जन्म भएको थिएन।
त्यति बेला तपाईँहरूको जन्म भएको थिएन?
बाबाले भनेअनुसारकै अब हामीले जीवन के रहेछ भन्ने कुरा त बुझ्यो नि त, बुझिरहेछौँ भनौँ, भोगिरहेछौँ। बाबाले चाहिँ गाउँ छोड्नुभयो। गाउँ छोडिसकेपछि चाहिँ सुर्खेत भन्ने ठाउँमा आउनुभयो।
सुर्खेतमा। हजुर।
सुर्खेतमा आउनुभयो। सुर्खेतमा आइसकेपछि त्यहाँ चाहिँ के के हुँदो रहेछ भने हिँडेरै आउनुभयो त्यहाँसम्म।
जाजरकोटबाट हिँडेर चाहिँ सुर्खेतसम्म आइपुग्नुभयो।
जाजरकोटबाट हिँडेरै सुर्खेतसम्म गोडामा चप्पल नै, खाली खाली खुट्टै आउनु पऱ्यो दुइटैजनाले।
हजुर, खाली खुट्टा त्यो बेला।
त्यस्तो अवस्थामा आइसकेपछि त्यहाँ कहाँ बस्ने, के खाने है, कहाँ जाने भन्ने कुनै कुराको पनि टुङ्गो नभएको क्या।
हजुर हजुर।
त्यस्तो न आफन्त छ त्यहाँ, न कोही आफन्तजन, अन्धाधुन्दा भयो, उहाँहरूको जीवन नै अन्धाधुन्दा भयो क्या।
तर चाहिँ जाने चाहिँ कहाँ जाने भनेर आउनु भएको रहेछ? अब बच्चा छोरो बित्नुभयो, अब हामी यो गाउँ छोड्नुपर्छ, देशै जानुपर्छ भन्ने विषयमा भयो।
बच्चा छोरा यो गाउँ छोड्नुपर्छ नै, त्यो यो समाज यो गाउँ मेरो लागि नै भएन, म यो छोड्नुपर्छ भन्ने उहाँको मनले नै मानेन क्या त्यो ठाउँमा रहनको लागि। मेरो दाइको झझल्को आउने भयो नि त, जतिखेर पनि झझल्को आउने। अनि त्यस्तो भइसकेपछि गाउँ छोड्नुभयो। गाउँ छोडिसकेपछि एउटा निम्न स्तरको मान्छे एउटा गरिबीले त्यसैमा च्यापेको थियो।
हजुर
अनि जताततैबाट च्यापिसकेपछि एउटा बस्ने बास र खाने गाँसको अभाव हुँदाहुँदै पनि आफ्नो छोरा बितेपछि त झनै तनाव भयो।
हजुर
गाउँमा बस्न नसकेको हुनाले चाहिँ बाहिरिनु भयो। बाहिरिसकेपछि पनि सुर्खेत भन्ने ठाउँमा आफन्त भन्ने कुरै पनि मान्छे हुनु थिएन त्यहाँ।
हजुर
त्यस्तो ठाउँमा बस्नुभएछ। बस्नु भन्नाले पनि बाहिर बस्नुभयो, एउटा धानहरू काटिरहेको थियो अरे मान्छेहरूले है। त्यो धानहरू काटेको ठाउँमा मेरो बाबाले काम गरिराख्नुहुन्थ्यो। अब म चाहिँ काम गर्छु त्यहीँ, आज कसरी बेलुका चाहिँ अब खाना बनाएर खाने, कसरी खाने भन्ने कुरा चल्यो। अब बेलुका त भयो, भइसकेपछि त्यो धानहरू काटेर चाहिँ ठुलो त्यो बनाएको थियो अरे, च्याङ्गाहरू लगाएको थियो अरे।
हजुर।
त्यसकै छेउमा गएर बास मिल्छ कि भनेर कुरा गर्नुभएछ। कुरा गरिसकेपछि चाहिँ त्यहाँको मान्छेहरूले मिल्न त मिल्ला, तर कता बस्ने के गर्ने भने चाहिँ म बरु काम गर्छु, मलाई आज एक छाक भए पनि हजुरले खाना दिनुपर्छ, बास बस्नु दिनुपर्छ भनेर चाहिँ त्यस्तो कुरा गरिसकेपछि मेरो बाबालाई चाहिँ हुन्छ भनेर भन्नुभएछ।
बास बस्नु दिनु पर्यो भनेर त्यहाँ बस्नुभयो।
अनि उहाँले चाहिँ काम गर्नुभएछ।
हजुर।
उहाँहरूसँग काम गर्दै जाँदा पछि उहाँलाई चाहिँ बास पनि दिनुभयो, बास बस्नुभयो र खाना पनि दिनुभयो, सबै कुरा दिनुभयो।
त्यहाँ चाहिँ बास बस्नुभयो त्यो ठाउँमा, धान काट्ने ठाउँमा गएर। हजुर।
2-4 दिन त्यस्तै काम गर्नुभयो। ल यसरी चाहिँ हुँदैन, म अब फेरि यो ठाउँ छोडेर अझै म तलतिर जान्छु भनेर चाहिँ फेरि लगभग लगभग बर्दियासम्म पुग्नुभयो। हिँडेरै बर्दिया पुग्नुभयो।
सुर्खेतबाट हिँडेर बर्दिया जानुभयो।
बर्दिया पुग्नुभयो।
हजुर
बर्दिया माछागढ भन्ने ठाउँमा एउटा चिसापानी भन्ने ठाउँमा हाम्रो आफन्तजनक पनि हुनुहुन्छ त्यतातिर।
हजुर।
त्यति बेला हुनु थिएन, फेरि एक दुईजना हुनुहुन्थ्यो, तर अहिले चाहिँ हाम्रो समग्र रूपमा त अहिले आफन्तहरू टन्नै भइसक्यो।
त्यहाँ त त्यहाँको तपाईँको ठाउँ त गाउँ नै छ अहिले।
बस्ती गाउँ नै छ अहिले, तर पहिला चाहिँ थिएन त्यति बेला।
हजुर
त्यति बेला अहिले नि जग्गाहरू खोलेको, अब बुवासँग जाङ पाखुरा थियो, मम्मी पनि त्यस्तै हुनुहुन्थ्यो। त्यति बेला हष्टपुष्टै हुनुहुन्थ्यो काम गर्ने। मम्मीलाई चाहिँ अलिकति देवता काट्नुहुन्थ्यो, बुवा चाहिँ ठुल्ठुलो रुखहरूमा जाने, काम गर्ने, महहरू काट्ने, दाउरा काट्ने, त्यस्तो त्यस्तो काम गर्ने। अब जवानी पनि थियो है। त्यस्तो भएर माछागढ गएर चाहिँ बस्नुभयो र त्यहाँको बस्तीसँग घुलमेल गर्नुभयो, टोलहरूसँग घुलमेल गर्नुभयो, काम गर्ने मान्छेलाई जसले पनि राम्रो गर्ने है, काम गर्ने।
हजुर
त्यसपछि अलिअलि जग्गा जमिन पनि सबैले ल ल ल बस न त भनेर अलिअलि छोडिदिनु भयो।
हजुर।
जग्गा प्लस काम गरेर पनि कमाउनु भयो, जग्गा किन्नुभयो। ऐलानी जग्गा भए पनि मतलब भोगचलनको आधारमा तेरो मेरो भन्ने थियो, तर त्यसमा पनि ल तेरो आजदेखि तेरै नै भयो भन्ने खालको हिसाबले चाहिँ जग्गा बनाउनु भयो, सानो सानो एउटा झोपडी बनाउनु भयो।
भयो। हजुर।
त्यहीँ चाहिँ म जन्मेको हो। म पछि मेरो दुईवटा दिदी थियो त्यहाँ आउँदा।
तपाईँको दाजुभाइ चाहिँ कति जम्मा दाजुभाइ?
मेरो चाहिँ अहिले चाहिँ हामी 4 भाइ छौँ, 3टा दिदी थियौँ।
हजुर
पहिला पाहाडबाट आउँदाखेरि दुईवटा दिदी हुनुहुन्थ्यो, त्यहाँ आइसकेपछि अर्को कान्छो दिदी जन्मिनु भयो।
हजुर हजुर।
कान्छो दिदी जन्मिसकेपछि चाहिँ मेरो मम्मीलाई चाहिँ धेरै पीडा भयो। गाउँ समाजले अब तेरो छोरा नै हुँदैन होइन, अब एउटा थियो मरिहाल्यो, अब अरू हुँदैन भनेर गाउँ समाजले नै भन्न थालेपछि मम्मीलाई धेरै पीडा भयो।
अँ अँ
एकातिर छोरो बितेको पीडा र अर्कोतिर छोरो हुँदैन भन्ने पीडा, त्यस्तो भएको हुनाले मम्मीलाई झनै कष्ट भयो, गाह्रो भयो जीवन जिउनको लागि त।
अँ पीडा।
अब कसरी चाहिँ
तपाईँ त्यसपछि जन्मिसकेपछि तपाईँको सङ्घर्ष चाहिँ के भयो, कसरी भयो?
अब म जन्मेँ, म 2050 सालमा जन्मेँ।
जन्मिनु भयो।
जन्मिसकेपछि त्यहाँ अलिकति टिक्नु गाह्रो भयो मम्मी बुवाले, बच्चा बच्ची धेरै भए, अब कसरी टिक्ने भन्ने कुरामा चाहिँ अलिकति तनाव भइसकेपछि अब यहाँ पनि बस्न सकिन्न, एकातिर गर्मीको च्याप, एकातिर झुपडी छ, बस्नेको लागि कुनै पनि केही छैन, सर्पहरूको डर, मच्छरहरूको त्यस्तै तनाव, त्यो भावनाले त्यहाँ छोडेर फेरि इन्डियातिर परदेशिनु भयो।
हजुर। अँ अँ हो हो, सर्पहरूको डर तराईमा। हजुर, फेरि परदेशिनु भयो।
फेरि इन्डिया भन्ने ठाउँमा जानुभयो, हिमाचल प्रदेश भन्ने ठाउँमा जानुभयो।
हजुर
सिमला भन्ने ठाउँमा गइसकेपछि म त्यहाँ गएँ। त्यसपछि मेरो मम्मी बुवाले लिनुभयो, हामी तिनटै भाइ त्यहीँ जन्म्यौँ।
हजुर,
म चाहिँ जन्मिसकेको थिएँ, अनि त्यसपछि अरू भाइहरू त्यहाँ जन्मिनु भयो।
अरू थप दुई तिनवटा भाइहरू जन्मिनु
त्यहाँ गइसकेपछि लगभग लगभग हामी 3 क्लाससम्म पढ्न पायौँ त्यो ठाउँमा।
इन्डियामै। तपाईँहरूको 3 क्लाससम्म चाहिँ पढ्न पाउनुभयो।
3 क्लाससम्म चाहिँ हामीले पढ्न पायौँ। त्यसपछि बाबाको गाडी एक्सिडेन्ट भयो।
हजुर
गाडी एक्सिडेन्ट भइसकेपछि बाबाको यो हड्डी भाँच्यो, यहाँ छातीको हड्डी भाँच्यो।
हजुर, छातीको हड्डी भाँच्यो,
आमाको यस्तै रोडमा काम गर्दा गर्दै रोडबाट चाहिँ पहिरो आएर चाहिँ पहिरोले चाहिँ यो ढाडमा चेप्यो।
ढाडमा चाहिँ च्यापिनु भयो।
चेपिसकेपछि मम्मी पनि काम गर्न नसक्ने र बाबा पनि नसक्ने भइसकेपछि अशक्त हुनुभयो।
त्यो बेला तपाईँ कति वर्षको उमेर थियो?
म त्यति बेला झन्डै झन्डै 9 वर्षको थिएँ, म 9 वर्षको थिएँ र मेरो पढाइको रफ्तार पनि 3 मा पढिरहेको थिएँ।
9 वर्षको हुनुहुन्थ्यो।
जोस मेरो राम्रो, धेरै राम्रो थियो पढाइ चाहिँ, धेरै राम्रो थियो त्यति बेलाको अवस्थामा चाहिँ।
पढाइ कस्तो तपाईँको, राम्रै पढाइ थियो?
त्यसपछि मेरो दिदीहरू अब मभन्दा ठुलो थियो, तिनटैले बिहा गरेर आफ्नो ठाउँतिर सेटल भइहाल्नुभयो। अब म घरको जेठा छोरा भइसकेपछि त बाबा आमाको त्यस्तो अवस्था छ, अब मैले नै अब सम्हाल्नु पर्ने भइसकेपछि मैले चाहिँ के गरेँ भने म 100 रुपियाँको नोकरी भए पनि मैले खानुपर्छ र मैले मम्मी बुवालाई अलिकति राहत दिनुपर्छ, भाइ बहिनीलाई चाहिँ केयर गर्नुपर्छ भन्ने खालको कन्सेप्ट बोकेर चाहिँ मैले आफ्नो पढाइलाई चाहिँ त्यत्तिकै स्थगित राखेर भाइलाई चाहिँ पढ्नुपर्छ भनेर भाइलाई पढ्न लगाएर म चाहिँ 100 रुपियाँको नोकरी एउटा चिया पसलमा काम गरेँ।
9 वर्षको उमेरमा चाहिँ तपाईँ चाहिँ चिया पसलमा चाहिँ काम गर्न थाल्नुभयो।
हजुर, काम गरेँ।
तपाईँ काम चाहिँ के गर्नु? तपाईँले चिया बेच्नुभयो अथवा सरसफाइ गर्नुभयो अथवा चिया पकाउनु भयो, के गर्नुभयो?
यस्तो हुन्थ्यो, अब चिया सर्भिस हुन्थ्यो, जस्तै चिया पसलबाट चाहिँ अफिसहरू हुन्थ्यो, चियाको कितलीहरू बोकेर गिलासहरू बोकेर चिया अफिस अफिसमा दिने, अनि उनीहरूले पिएको गिलासहरू ल्याएर चाहिँ जुठा धुनु, भाँडा चाहिँ धुनु पर्थ्यो।
त्यो दिए बेला तपाईँ चाहिँ एक दिनको 100 रुपियाँ गर्नुहुन्थ्यो त्यो काम गरे बापत।
एक दिनको होइन, महिनाको 100 रुपियाँ, 100 रुपियाँ, त्यसरी चाहिँ काम गर्ने।
एक महिनाको 100 रुपियाँ तपाईँको। यो कति सालकोतिरको कुरा होला?
यो लगभग लगभग 2061 सालतिरको, 61 कि 60 सालतिरको कुरा।
60 सालतिर तपाईँ चाहिँ एक महिनाको 100 रुपियाँ चाहिँ कमाउनुहुन्थ्यो। त्यसपछि तपाईँको जीवन फेरि कसरी मोडियो, कहाँ कसरी जानुभयो?
त्यसपछि त्यस्तै हुँदै गयो। अब दिदी भेनाहरू पनि सँगसँगै भयो। अब सालाले त्यत्रो दुःख गर्न थाल्यो, हामीले पनि केही सपोर्ट गर्नुपर्छ भन्ने खालको कन्सेप्ट भयो दिदी भेनामा पनि, र सबैको सपोर्ट अनुसार, सहयोग अनुसार फेरि एकचोटि मैले बुवा मम्मीलाई फेरि एकचोटि गाउँ नै पठाउनुपर्छ, आफ्नो त्यहाँ जग्गा छ, जमिन छ, यसरी चाहिँ मम्मी बुवालाई चाहिँ इन्डियामा मैले नै काम गरेर पाल्न सक्दिनँ, भाइहरू पनि छ भन्ने खालको सोच भएर सबैजना लागेर चाहिँ पाहाड पठाइयो।
हो हो, तपाईँहरू चाहिँ कति वर्षपछि नेपाल फर्किनुभयो? तपाईँ पनि फर्किनुभयो कि आमा बुवालाई मात्रै पठाउनु भयो?
मैले आमा बुवालाई मात्रै पहिला पठाएँ। म चाहिँ दिदी भेनासँग, मेरो ठुलो दिदी र मेरो मम्मी बुवालाई चाहिँ पहिला पठाएर म चाहिँ कान्छो दिदी र माइलो दिदीसँग चाहिँ म इन्डिया नै बसेँ।
कति वर्षपछिको त्यो अन्तराल थियो होला?
झन्डै झन्डै मेरो मम्मी बुवासँग चाहिँ पछि चाहिँ 6 वर्षको अन्तरालमा भेट भयो।
अन्तरालपछि चाहिँ तपाईँहरूको भेट गयो।
मम्मी बुवा कहाँ हुनुहुन्छ, मेरो घर कहाँ हो है, म कुन ठाउँको मान्छे हो, मेरो घर कस्तो छ भन्ने खालको नै मेरो थाहा थिएन।
तपाईँलाई केही पनि थाहा छैन, तपाईँ भारतमै हुनुहुन्छ, आमा बुवाहरू नेपाल फर्किसक्नुभयो, तपाईँ चाहिँ आफ्नो दिदी भिनाजुसँग त्यहीँ बस्नुभयो।
त्यस्तो थियो। म त्यहीँ थिएँ।
हजुर,
त्यसपछि मेरो दिदी भेनाले चाहिँ मलाई घर ल्याउनु भयो। घर ल्याइसकेपछि अनि दिदी भेनाको घरमा गएँ म, मेरो माइलो भेनाजुको घरमा गएँ। माइलो भेनाजुले चाहिँ मलाई त्यसपछि उहाँको भाइसँग मलाई मेरो घर पठाउनु भयो। मलाई मेरो घर कहाँनिर छ भन्ने कुरा पनि थाहा थिएन कि गाउँमा जाँदाखेरि।
ए तपाईँलाई आफ्नो बस्ने घर कहाँ छ थाहा भएन?
मलाई मेरो घर कहाँनिर छ, मेरो घर कस्तो छ भन्ने कुरा पनि मलाई थाहा थिएन।
हजुर हजुर।
तर मेरो घर नै थिएन त मलाई कसरी थाहा हुन्थ्यो।
ए मामी बुवाहरू चाहिँ कहाँ बस्नु हुँदो रहेछ?
मम्मी बुवाले चाहिँ अहिले जुन घर मैले अहिले किनेको छु, म त्यही घरमा चाहिँ मेरो मम्मी बुवाहरूले बस्ने बास चाहिँ मागेर चाहिँ बस्नु भएको थियो कि।
ए तपाईँको मम्मी बुवाहरू घरमा बास मागेर बस्नु भएको थियो कसैको छिमेकीको घरमा, तपाईँ चाहिँ फर्केर मेरो घर कहाँ छ भने सोध्दै आउनुभयो र त्यहाँ भेट भएपछि बुवाहरू चाहिँ अर्को घरमा बस्नुहुन्थ्यो।
सोध्दै आएँ म। त्यो अचानक बाटोमा यहाँ बस्नुहुन्छ भन्ने गाउँमा गएर सोधियो, मेरो बुवा मम्मीहरू कहाँ बस्नुहुन्छ भन्ने कुरा सोधियो। सोधिसकेपछि फलानाको घरमा बस्नुहुन्छ भनिसकेपछि त्यहाँ गएर बसियो भनौँ, भेट भयो।
त्यो बेला तपाईँको उमेर चाहिँ कति थियो होला?
मेरो त्यति बेला म लगभग लगभग 11-12 वर्षको थिएँ।
12 वर्षमा चाहिँ, 9 वर्षबाट छुटेको 12 वर्षमा चाहिँ आमा बुवाहरूसँग भेट भयो। त्यसपछि भेट भएपछि त तपाईँको रोदन छुट्टै भयो होला नि, के कस्तो रह्यो त्यो तपाईँको त्यो भेट?
म खुसीले लगभग लगभग यति अग्लो नै थियो होला त्यो एउटा गडाको पर्खाल।
पर्खाल
त्यहाँबाट चाहिँ हाम फालेर बाबालाई गएर अँगालो हालेको, अँगालो
अँगालो हाल्नुभयो। कति वर्षपछि त्यो त बेग्लै किसिमको एउटा स्नेह हुन्छ आमा बुवा त्यो उमेरमा।
बेग्लै किसिमको एउटा खुसी पनि भएर एक चाहिँ आँसु पनि रोक्न सकेन, रुने मन पनि लाग्यो।
आँसु पनि भयो। त्यसपछि आमा बुवाहरूसँगै बस्नुभयो तपाईँ र तपाईँको समग्र परिवारलाई नै तपाईँले पछि नेतृत्व गर्नुभएको हो?
सँगै बस्नु त्यसपछि मैले नै गरेँ। बाबाको एक्सिडेन्ट भइसकेपछि बुवाले काम गर्न सक्नु भएन, मम्मीले पनि काम गर्न सक्ने कुरा भएन, दिदीहरू आफ्नो आफ्नो घर गइहाल्यो, भाइहरू सानो सानो थियो।
हजुर।
अनि त्यसपछि त मैले घर परिवार सबै मैले नै हेर्नुपर्ने।
सिङ्गो परिवारलाई चाहिँ दुई तिनवटा भाइ बहिनीहरू र दुईवटा आमा बुवा र आफू लगायत चाहिँ सबैलाई परिवारलाई चाहिँ आफूले चाहिँ नेतृत्व गर्नुपर्ने र आफ्नो उमेर छ 12 वर्षको।
त्यहाँ गइसकेपछि, घरमा गइसकेपछि पनि अब आफूसँग अब गाउँमा जीवन चलाउनको लागि पनि आफूसँग एक हल गोरु हुनु पर्यो, बाख्रा हुनु पर्यो, गाई बस्तुहरू हुनु, भैँसीहरू हुनु पर्यो, केही त केही न केही त बस्नु भएन।
हजुर। त्यहाँ त केही त व्यवसाय त गर्नु पऱ्यो, त्यति खाली हात त बस्नु भएन। हजुर।
आफूसँग जमिन त छ, तर जमिन भएर मात्रै हुँदैन, त्यहाँ काम गर्न सक्ने खालको मान्छे हुनु पर्यो।
हो भएन। ओहो एकदम एकदम।
त्यस्तो भइसकेपछि म पनि अब भर्खरकै थिएँ, 12-13 वर्षको उमेरमा के नै काम गर्न सक्थेँ र होइन।
अँ
त्यस्तो भइसकेपछि अब मागेर पनि बुवाले गोरुहरू मागेर पनि आफ्नो खेतीबाली गर्नुहुन्थ्यो क्या, खेतीबाली गर्नुहुन्थ्यो।
अँ
त्यस्तो अवस्थामा 1-2 वर्ष चाहिँ गर्नुभयो। म चाहिँ गएर 6 महिना मात्रै बसेँ, 6 महिना बसेँ।
फेरि नेपालमा 6 महिना बसेर फेरि कहाँ जानुभयो तपाईँ?
त्यसपछि फेरि मलाई के लाग्यो भने मैले चाहिँ ओहो, मैले घरमै बसेर चाहिँ म बुवा मम्मीलाई चाहिँ केही सुख शान्ति दिन सक्दिनँ, सहयोग गर्न सक्दिनँ, म चाहिँ बाहिरै बसेर 2-4 पैसा कमाए पनि र त्यो मेरो बाबा आमा र मेरो भाइ बहिनीको लागि केही हुन्छ भन्ने खालको कन्सेप्ट बोकेर म फेरि परदेशी, पूर्ण परदेशी कि फेरि भारत गएँ।
सकिँदैन। अँ फेरि तपाईँ चाहिँ भारत जानुभयो।
भारत गइसकेपछि मैले चाहिँ 1000 रुपियाँको नोकरी गरेँ। त्यसपछि एक महिनाको 1000, एक महिनाको 1000, 12,000।
एक महिनाको 1000 पाउनुहुन्थ्यो, 12,000 भनेपछि सरदर 1600 नेपाली चाहिँ तपाईँले एक महिनाभरि कमाउनु हुने भयो। अनि तपाईँको त्यो खानु बस्न चाहिँ के गर्नुहुन्थ्यो त्यो त्यही पैसाबाट?
खाना र पिनको लागि चाहिँ उहाँकै हुन्थ्यो। त्यसपछि चाहिँ मेरो चोखो कमाइ चाहिँ 1000 बस्थ्यो।
बचेको चाहिँ एक महिना 1000 तपाईँको बचत हुने भयो।
म चाहिँ 4-4 5-5 महिनामा बुवालाई चाहिँ पठाइदिन्थेँ,
त्यो 1000 भने चाहिँ 4000 5000 बनाएर चाहिँ नेपाल पठाउनुहुन्थ्यो।
4-5 हजार बनाएर चाहिँ म पठाइदिन्थेँ।
कति बस्नुभयो फेरि तपाईँ त्यहाँ भारतमा?
म झन्डा झन्डै 1 वर्ष जति बसेँ।
एक वर्ष जति भारत बसेर त्यसपछि फेरि तपाईँ नेपाल फर्किनुभयो?
फेरि त्यहाँ यस्तो भयो, उहाँको चाहिँ के थियो भने इन्डियामा पनि उहाँको होटल थियो, अनि प्लस हाम्रो गाउँमा पनि पाहाडमा पनि त्यहाँ बजारमा पनि होटल थियो।
पाहाडमा पनि होटल थियो। तपाईँ जसकोमा काम गर्नुहुन्थ्यो उहाँको दुईटै ठाउँ, उहाँ नेपाली नै हुनुहुन्थ्यो।
पहिला चाहिँ नेपाली नै हुनुहुन्थ्यो।
हजुर
उहाँको चाहिँ पहिला इन्डियामा हजारसँग कुरा भयो, हजार मासिक हजारमा तलबमा कुरा भयो, हजारमा गर्ने भन्ने भयो।
कुरा भयो। हजुर
इन्डिया हुँदा चाहिँ मासिक आइसी हजारमा, यदि नेपाल गरेपछि नेपाली हजारमा भन्ने कुरा भयो।
1000 पाउनुभयो।
त्यस्तो भइसकेपछि हुन्छ भनेर ओके भयो। 1 वर्ष गरिसकेपछि फेरि म नेपाल गएर पनि मैले उहाँको होटेलमा काम गरेपछि
त्यो कहाँ थियो होला त्यो ठाउँ चाहिँ कहाँ?
हाम्रो त्यो होटेल ठ्याक्कै भन्नुपर्दा बाटुले बजार भन्ने छ, अहिले पनि छ।
बाटुले बजार अहिले पनि छ होला त्यो होटल? बाटुले बजारमा त्यो होटल,
बाटुले बजारमा चाहिँ मैले होटेलमै काम गरेको।
त्यहाँ काम गर्नुभयो तपाईँले 2 वर्ष त्यो होटेलमै तपाईँ चाहिँ काम गर्नुभयो।
लगभग लगभग मैले 2 वर्ष त्यो होटेलमै काम गरेँ। त्यहाँ काम गरेर पनि मैले जोस आफ्नो फ्यामिलीलाई त्यहाँबाट मैले सहयोग 2-4 पैसा भाइहरूलाई पढाउने र मम्मी बिरामी भइराख्ने, पेसेन्ट मेरो अक्सिजन लेभलकै दमको बिरामी हुनुहुन्छ मम्मी पहिलेदेखि नै, अनि बाबा पनि त्यस्तै, उहाँहरूलाई 2-4 पैसा भए पनि राहत हुन्छ, सहयोग हुन्छ भनेर म त्यहाँबाट पठाउने अनि जीविका चाहिँ त्यसरी चलाएको।
बिरामी हुनुहुन्थ्यो उहाँलाई पनि 2 वर्ष त्यहाँ गर्नुभयो। त्यसपछि तपाईँ चाहिँ वैदेशिक रोजगारमा जानुभयो भन्ने कुरा पनि अगाडि गर्नुभएको थियो,
त्यसपछि फेरि म त्यहाँ बसेर हजारले पनि मेरो जीविका चल्न पुगेन, गाह्रो हुने भयो।
पुगेन।
म पनि अलिक ठुलो हुँदै गएँ, बुझ्दै उमेर बढ्दै गयो, अलिकति बुझ्दै गएँ।
उमेर बढ्दै गयो।
त्यसपछि म फेरि परदेशी, फेरि म इन्डिया गएर झन्डै झन्डै म लगभग लगभग 2 वर्ष जति बसेँ।
त्यहाँ चाहिँ के काम गर्नुभयो पछि इन्डिया? पहिला त तपाईँ सुरुमा गएर होटेलमा काम गर्दै हुनुहुन्थ्यो।
एक वर्ष जति गएर म हिमाचल प्रदेशमै गएर त्यहाँ फेरि त्यति बेला 70 रुपियाँको दिहाडी थियो, एक दिनको 70 रुपियाँ दिहाडी थियो।
एक दिन काम गरे बापत 70 रुपियाँ नेपाल त्यो आइसी पाउनुहुन्थ्यो,
मैले चाहिँ पाउँदैन थिएँ, मेरो भिनाहरूले चाहिँ पाउँथ्यो।
भेनाहरूले पाउनुहुन्थ्यो।
तर मैले गोल रेट उहाँहरूले चाहिँ भिनाहरूसँग जाँदाखेरि उहाँहरूले के भन्नुभयो भने चाहिँ मेरो सालो सानो भए पनि हामीलाई 100 दिने भन्ने कुरा थियो, तर गोल रेट 100 दिनुपर्छ, बरु हामीले चाहिँ प्लस काम घन्टा थप्छु भनेर चाहिँ गोल रेट 100मा काम गरियो।
गर्छौँ भन्ने भयो।
पछि चाहिँ एक वर्ष झन् चाहिँ गरियो, एक वर्ष जति गरियो। त्यसपछि चाहिँ म घर फर्केँ। घर फर्किसकेपछि चाहिँ त्यही अवस्था भयो, बस्ने बास पनि बनाउन सकिएन, खाने घाँसको पनि व्यवस्था भएन,
त त्यति बेलासम्म तपाईँहरू चाहिँ घरमा आफ्नो घर बनाउनु भएको थिएन, अर्कै भाडामै बसेर काम गरिराख्नु भएको थियो।
आफ्नो घरमा थिएन, भाडामा भन्नाले पनि यस्तो भयो। त्यसपछि चाहिँ के भयो भने एउटा हाम्रोतिर एउटा आटी भन्ने हुन्छ, यताउतापट्टिबाट अलिअलि वाल लगाएर पनि माथि चाहिँ कैयार हुन्छ, एउटा घाँसले छोएर खरले छोएर सानो टर बनाएर त्यहाँ भयो बस्यो।
आटी भन्ने हुन्छ। खरले छोएको माथि र सानो टक्क खालको चाहिँ काठले उसले चाहिँ ढुङ्गा लगाएर।
त्यसरी बस्यो। बसिसकेपछि अब यसरी चाहिँ हुँदैन, मेरो जीवन चलाउन सक्दिनँ, मेरो अवस्था नै गाह्रो भयो यसरी, बरु साउको ऋण बोकेर पनि अब म चाहिँ खाडी मुलुकमै भए पनि लाग्नुपर्छ भन्ने खालको एउटा कन्सेप्ट बनाइयो। एउटा हाम्रो गाउँकै दाइ हुनुहुन्थ्यो, काठमाडौँमा बस्नुहुन्थ्यो, उहाँ चाहिँ अहिले अमेरिका हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँले नै सल्लाह सुझाव दिनुभयो र हाम्रो एउटा दाइ हुनुहुन्छ गाउँमा, अर्कोजना हुनुहुन्छ, उहाँले पनि बाहिरको प्लान गर्नुभएको थियो। मैले चाहिँ उहाँसँग गएर चाहिँ सल्लाह लिएँ, बाहिरको प्लान के छ, अहिले तपाईँहरू जाँदै हुनुहुन्छ, मलाई पनि केही सल्लाह सुझाव चाहिँ हजुरहरूले दिनु पर्यो र म पनि जान्छु भन्ने खालको एउटा प्लान बनाएँ। मेरो त्यति बेला झन् म 15 वर्षको उमेर,
15 वर्षको उमेरमा तपाईँ चाहिँ वैदेशिक रोजगारीतिर चाहिँ आमिनुभयो। तपाईँ कुन देशमा जानुभयो त्यति बेला?
म मलेसिया।
मलेसिया जानुभयो 15 वर्ष। आजभन्दा कति वर्ष अगाडिको कुरा?
आजभन्दा लगभग 13-14 वर्ष, 14-15
14-15 वर्ष अगाडि चाहिँ तपाईँ मलेसियामा जानुभयो। त्यो यात्रा चाहिँ तपाईँको कस्तो थियो? त्यो जाँदै गर्दा त्यो तपाईँसँग पहिले अभावै अभावमा हुनुहुन्थ्यो, त्यो पैसा चाहिँ जाने कति कसरी जम्मा गर्नुभयो?
त्यति बेलाको कन्डिसन एकदम स्मरणीय छ। सोच्ने हो भनेपछि धेरै कुराहरू छ। म आफूसँग 1 रुपियाँ थिएन, आफ्नो घरमा खाने पैसा थिएन, बस्ने बास थिएन।
हजुर,
विदेश जानु भनेको त त्यो त एउटा तीर्थयात्रा जस्तै हो, ठुलै कुरा हो। मेरो बाबालाई त्यसै म एउटा निम्न घरको निम्न स्तरको मान्छे, एउटा राम्रोसँग आफ्नो बस्ने बास त बनाएको छैन, छोरालाई के विदेश पठाउला भनेर मान्छेले चाहिँ एउटा छिमेकीहरूले चाहिँ कुरा काट्नुहुन्थ्यो।
छिमेकीहरूले कुरा काट्ने पनि भयो। हो हो, भन्नुहुन्छ।
कविताहरू
एउटा जाँदै जाँदा एकपल्ट प्लिज सुन्नु न।
छ, मैले अहिले यो धेरै छोडिसकेको छु, पहिला चाहिँ अलिअलि हुन्थ्यो।
हजुर, एउटा मात्रै सुनाउन सक्नुहुन्छ?
एउटा सुनाउँछु है त।
हुन्छ, सुनौँ न।
आँसु रहेछ जिन्दगी,
आहा
आँसु रहेछ जिन्दगी, रोदनै रोदनमा हाँस्नु पर्ने।
आहा हा हा,
आँसु रहेछ जिन्दगी, रोदनै रोदनमा हाँस्नु पर्ने। व्यथा रहेछ जिन्दगी, पिरै पिरमा बाँच्नु पर्ने।
ओहो,
पहाड रहेछ जिन्दगी, उकाली ओह्राली गर्नुपर्ने। पहाड रहेछ जिन्दगी, उकाली ओह्राली गर्नुपर्ने।
उकाली ओह्राली गर्नुपर्ने।
मरुभूमि रहेछ जिन्दगी, अतिरिक्त प्यासमा जिउनु पर्ने।
आहा हा,
आखिरमा सोच्दा जिन्दगी एउटा दौड रहेछ,
आखिर म सोद्धा जिन्दगी एउटा दौड रहेछ।
एउटा दौड रहेछ।
अह,
आखिरमा सोच्दा एउटा जिन्दगी दौड रहेछ, अन्त्यमा मृत्युको पुरस्कारले मर्नु पर्ने।
आहा हा हा हा, क्या दामी भन्नुभयो, धन्यवाद छ, एकदमै धेरै धेरै धन्यवाद छ।
यही नै छ।
अब हामी छुट्टिन्छौँ।
हस्, नमस्कार।
हस्त, नमस्कार, धन्यवाद।